안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डमर मल्ल। सदा झैँ आज पनि हामीले ग्रामर लिएर आइपुगेका छौँ। आज हामी च्याप्टर 7 को सुरु गर्छौँ है त। आन भनेको दिन्न, दिन्नौ है त। नेपालीमा कर्ताले कुनै काम गर्दिन भनेर असहमति व्यक्त गर्दा प्रयोग गरिन्छ है त। आन नाउन प्लस आन प्लस भर्ब हैन, नाउन प्लस आन प्लस हाँदा। यदि हाँदा छ भने हाँदाको अगाडि चाहिँ आन लगाउनु पर्यो हैन। यदि भर्ब छ भने भर्ब अगाडि चाहिँ के छ, आन लगाउने है त। फिगा आन वायो हैन, यो ओदा हो नि त, भर्बको अगाडि के लगाउने, आन लगाउने है त। उन्दोङ आनिहेयो व्यायाम गर्दिन, हाँदा भर्ब हो नि त, त्यसको अगाडि आन लगाउने है त। खिबुनी आन छोआयो, मुड राम्रो छैन भने के छ, यो छोथाबाट हो, अगाडि आन लगाउने। इर आनिहेयो, अलि ग्याप हुनु पर्यो, नजिकै छैन। इल आन हेयो हैन, हाँदा छ, हाँदाको अगाडि आन लगाउने यसरी है त। ब फुलख्यौछिक भनेको चाहिँ ब अनियमित क्रिया है त। बलाई के छ, अनियमित क्रिया छ। भिएसटी को अन्तमा ब आएमा बलाई हटाएर उ थप्ने भन्ने नियम छ है त। यदि भिएसटी को अन्तमा दा हटाउने, दा हटाइसकेपछि ब हुन्छ, त्यो बलाई पनि हटाएर के थप्नु पर्यो, उ थप्नु पर्दो रहेछ। सेन्टेन्स छ तपाईको मेप्ता हैन, थप्ता, छुप्ता, थोप्ता, खोप्ता छ। यदि टेन्समा लिनु पर्यो, आयो अयोमा लिँदाखेरि र मेन उमेनमा लगाउँदाखेरि है त, दुईटामा छ। मेप्ता छ, मेप्ताको दा पनि हटाउनु पर्यो हैन। पछि के बच्छ, मे बच्छ अनि ब छ। अब बलाई पनि हटाउने अनि बलाई हटाएर के थप्ने, यहाँ उ थप्नु पर्यो। अब यो भिएसटी को अन्तमा यहाँ उ छ भने के लाग्छ त, अयो लाग्छ। अनि मे व यो हुँदो रहेछ है त। मेप्ताबाट पिरो हुनु, पिरो छ हैन। अब फेरि मेन उमेनमा लगाउँदाखेरि अब के छ त, यो मे भयो, ब हटेर के आयो, यहाँ उ आइसक्यो। भोवेल इन्डिङ छ भने के लाग्छ, मेन लाग्छ। अनि मे उ मेन हैन, पिरो भयो भने मेन उमेन भने के छ, यो भने हैन। थप्ता भने गर्मी हुनु, थप्ताको पनि दा हटाउने, फेरि ब हटाउने, ब हटाएर उ थप्ने, फेरि अयो लगाउने हैन। थ व यो गर्मी छ, थ उ मेन गर्मी भयो भने। छुप्ता भनेको जाडो हुनु, फेरि छु अयो हैन, जाडो छ, छु मेन जाडो भयो भने। थोप्ता भनेको सहयोग गर्नु, यो चाहिँ के छ त, फेरि नियममा अलि मिल्दैन हेर्नु है त। थोप्तामा चाहिँ ब भए पनि बलाई हटाएर के लगाउनु पर्यो, ओ लगाउनु पर्दो रहेछ। यदि भिएसटी को अन्तमा ओ छ भने के लाग्छ, आयो लाग्छ। अनि थो वायो हुँदो रहेछ यो थोप्ताको चाहिँ हैन, सहयोग गर्छु। अनि थो उमेन, फेरि मेन उमेनमा त के हुन्छ, फेरि उमेनै हुन्छ है त, त्यो बुझ्नु पर्यो। खोप्ता भनेको सुन्दर हुनु हैन, फेरि यसको पनि त्यही हो, ओ छ, त्यो खो वायो हुँदो रहेछ, अनि खो उमेन हुन्छ है त। यो इम्पोर्टेन्ट पनि छ, अलि बुझ्नु होला है त। तर यो छप्ता, छाप्ता, छुप्ता, इप्ता, पोप्ता, सिप्तामा चाहिँ ब हट्दैन है त, जस्तै डाइरेक्ट टेन्समै लगाउने के। यहाँ छप्ता छ, छप्ताको दा हटाउने, अनि के लाग्छ त, अयो लाग्छ हैन, अयो लगाउनु पर्यो यस्तो छ भयो भन्ने भयो है त। यसरी गर्ने यसलाई चाहिँ, यो चाहिँ टेन्समै ब हटाउनु परेन यो सेन्टेन्समा। तल छ हामी सुप्ता, फेनादा, फेल्लिहाँदा, फेनानहाँदा भनेको सजिलो हुनु। अरेप्ता, हिमदुल्दा, कादारोप्ता भनेको गाह्रो हुनु। सिधे, छङसामाङ र कोक्तेगी, नोफुन भनेको चाहिँ अग्लो चुचुरो। र नमु, मेउ, अम्छङ, आजु भनेको ज्यादै। खेङ्सी, मेङ्सो, मोसुप भनेको दृश्य। खाङबेन, हेबेन, फादातगा, हेसुयोक्चाङ भनेको सामुद्रिक बगर हैन। यो चाहिँ सिमिलर मिनिङहरू है त।
खल्लिदा लाग्नुमा, छनसने खल्लिदा हैन, यो फेङ्गी खल्लिदा, सिगाने खल्लिदा हुँदो रहेछ। इक्जामको लागि पनि चाहिन्छ है त। थुल्दा छ, थुल्दामा योगुमी थुल्दा, फोमे थुल्दा, फापख्रुसरुल थुल्दा, छाङ्गी थुल्दा, माओमे थुल्दा है त, माओमे थुल्दा र खाबाङुल थुल्दा है त, थुल्दा लगाउँदाखेरि। अर्को नोल्लिदा, सिङ्गिहाँदा, इसाङहाँदा भनेको अचम्मित हुनु, यो त भएन हैन। फाक्का हो, यो फाक पनि छ है त, ओइ फाक र याउई भनेको बाहिर, बादिर भएको छ बाहिर। र सनसन, यो सनसन आधा मात्र है त, सनसन आधा, सनुराधा, सिवन आधा भनेको शीतल हुनु। चोकुम चोम याक्कान भनेको थोरै। हामी ऋतुको बारेमा है त। खेजल फोम भनेको बसन्त, 3, 4, 5 महिनालाई फोम भन्छ। एरोम भनेको ग्रीष्म, 6, 7, 8 महिनालाई एरोम भन्छ। खाउल भनेको शरद, 9, 10, 11 महिनालाई खाउल। खेउल भनेको हिउँद अथवा जाडो मौसम, 12, 1, 2 महिनालाई। यो चाहिँ बुझ्नु पर्यो। अब यो ऋतुमा चाहिँ के के हुन्छ आफूले बुझ्ने है त। फोममा चाहिँ के छ, कोची फिदा फुल फुल्नु, नाल्छिगा तातो ताँदा मौसम न्यानो हुनु, र मोत कोत होला है त, छुइगा थोइदा भनेको चाहिँ के छ, त्यो पातमा चाहिँ चिसो हुनु, र वासाङ्गुल फुल्दा हैन, त्यो बालो आलो चाहिँ चल्नु, र कोछुल खुगेङ आँदा फुल अवलोकन गर्नु, फिसरुल खाँदा समुद्रमा जानु, नाल्छिगा थप्दा मौसम गर्मी हुनु, मुदैगा सेङ्गिदा गर्मी सुरु हुनु, फिगा मानी वदा पानी धेरै आउनु, फोङनाल अथवा थौरुल फाल्गी हैन गर्मीलाई बिदाई गर्नु भन्ने है त, गर्मी याम। र थानफुङ नोरिरुल हाँदा अब खाउलमा फेरि हैन के त त्यो पहेँला पातहरूमा खेल्नु, नाल्सिगा सियोन आँदा मौसम शीतल हुनु, फारामी फुल्दा हावा चल्नु, छुसक त छुसकै भइहाल्यो हैन दसैँ। र खिमजाङ्गुल हाँदा भनेको खिम्ची राख्ने के, खिम्ची बनाउने। र खेउलमा छ हिउँदमा नाल्सिगा छुप्ता मौसम चिसो हुनु, जाडो हुनु हैन। सामान सावन उल सेङ्गिदा भनेको 3 दिन जाडो 4 दिन गर्मी उत्पन्न हुनु है त, इम्पोर्टेन्ट पनि छ मिनिङ। नुनी नेरिदा हिउँ पर्नु, हिउँ झर्नु, नुन सारामुन माल्नुदा हिउँको मान्छे बनाउनु, सुखेथी बोथरुल थादा भनेको त त्यो हिउँमा चाहिँ स्की चढ्नु के, सुखी हैन, बोट चढ्नु। हवस् त, धन्यवाद।